खरसाङ ट्राफिक पुलिसको आयोजनामा खरसाङको गिध्द पहाडस्थित सेन्ट एन्थोनी स्कूलमा सेफ ड्राइभ सेभ लाइफ अन्तर्गत ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त ट्राफिक सचेतना कार्यक्रममा खरसाङ ट्राफिक पुलिसको प्रभारी वीरेन्द्र छेत्री, एएसआई राकेश गजमेर, श्वेता मण्डल लगायत अन्यहरू उपस्थित रहेका थिए। यस ट्राफिक सचेतना कार्यक्रमलाई स्कूलको तर्फबाट शिक्षक सुजित मुखर्जीले सञ्चालन गरेका थिए। कार्यक्रममा खरसाङ ट्राफिक पुलिस प्रभारी वीरेन्द्र छेत्रीले विद्यार्थी नानीहरूलाई सेफ ड्राइभ सेभ लाइफ अन्तर्गत ट्राफिक सुरक्षा विषयमा सचेतना गराएका थिए। उनले विद्यार्थीहरूले आफ्नो युनिफर्ममा बाइक र स्कुटी नचलाउने सुझाव दिएका छन् भने चलाए पनि लाइसेन्स हुनुपर्ने र अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने, साथै तीनजना चढेर नकुदाउनु पर्ने विषयमा सचेत गराएका छन्। विद्यार्थी नानीहरूलाई ड्रग्सको विषयमा पनि सचेत गराएका थिए भने कार्यक्रममा एएसआई राकेश गजमेरले पनि ट्राफिक सचेतना विषयमा सचेतना गराएका थिए।
ब्ल्याकमेल नगर्नु। तिमीहरूले ब्ल्याकमेल गरेर अन्डर एजमा किन्नु लौ ल, स्कुटी कुदाउ ल, अल्टिमेटली हामीले एरेस्ट गरेर, मैले भनिहालेँ, फाइन त हुन्छ हुन्छ बाउ आमालाई, तर 6 महिनाको जेल पनि हुन्छ। र नानीहरू, आफ्नो भविष्य लेख्नु तिमीहरूको आफ्नै हातमा छ। गार्जेन र टिचर्सहरू, मैले भनिहालेँ, एकजना जन्म दिने हो, एकजना मार्गदर्शन गर्ने हो, कर्म दिने। अब हिँड्नु र पाइला चाल्नु त तिमीहरूले नै पर्यो नि त, होइन र? टिचरहरूले तिमीहरूलाई घिसाउनु सक्छ? पाइला त तिमीहरूले चाल्नु पर्यो नि त। अब त्यो पाइला तिमीहरूले राम्रो बाटोमा चाल्छौ या त खपेटातिर हाल्छौ। खुट्टा तिमीहरूको, लेग्स तिमीहरूको, स्टेप तिमीहरूको, ब्रेन तिमीहरूको, आँखा तिमीहरूको, इच्छा शक्ति तिमीहरूको। के के हो नानीहरू? ल, मोटामोटी आशा गर्छु यो ड्राइभ गर्दाखेरि र ड्राइभिङ गर्दाखेरि के के चाहिन्छ, राइट। र अब सरहरूलाई अलिकति अनुमति माग्दै अलिकति यो ड्रग्स पेडलिङको बारेमा दुई शब्द अलिकति भनिदिउँ भनेको थिएँ। र नानीहरूले गुगलतिर सर्च गरेर पनि देखेकै छौ, एनडिपिएस भन्ने सुनेको कसैले? एनडिपिएस एक्ट भन्ने कुरो, ड्रग्स कन्ज्युम एन्ड पेडलिङ भनेको सुनेको हो? र म छोटो कुरोमा भन्छु, यो ड्रग्स भन्ने कुरो चाहिँ के हो? ड्रग्स भनेको इन जेनरली के हो? ड्रग भनेको के हो भन त नानीहरू, थाहा छ? ड्रग भनेको चाहिँ इन जेनरली चाहिँ जो चाहिँ हामीले बिमारीहरू हुँदा, भुँडी दुख्दा, डायरिया हुँदा, ज्वरो आउँदा, कुनै पनि किसिमको रोगहरू हुँदाखेरि जुन चाहिँ हामी दबाई खान्छौँ, त्यसलाई नै ड्रग भन्छ, होइन? तर कतिवटा यस्तो दबाईहरू छ जुन कुरो चाहिँ डक्टरको प्रेसक्राइब गरेको र लिमिटेसन र कुनै पनि दोकानहरूलाई बेच्ने जति अनुमति छ त्योभन्दा बेसी कसैले कन्ज्युम गर्नु पनि पाउँदैन, बेच्नु पनि पाउँदैन। किनभने त्यो औषधिहरू चाहिँ अहिले रेस्ट्रिक्सन गरिएको छ।
Then you cross the road. Try to help old age peoples while they are crossing the road. That is also your duty. So I don't want to take too much time. I just want to wish you all the best for your futures. Just keep focus on your future. Try to be something. Try to determine that I will be in this in future. By this, thanks to all the teachers, all the students to be here, to give us chance to explain about this thing.
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा।
वेबसाइट www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।